कहाँ चाहिँ जाने त? कहाँ जानुहुन्छ त डाँडा?
जस्तै यतिकै हावा खाएर।
ल।
हेरेर त सोझो देखिन्छ नि।
ए, म देख्दाखेरि सोझो मलाई देख्नु भएको र?
देखेँ त अन्त।
ए, भर्खर देख्नुभयो? ए, कहिले?
अघि भर्खरै तपाईँले जब तिमीले मलाई थाम्न त सक्छौ भनेर।
पैसा के हो?
यो माथि त्यो होटलवालाले त चल्छ त्यो।
चल्छ, चल्नु त पैसा हो, पैसा हो। हजुर। ए, यो सामान हो थियो, उता सूर्य विनायकबाट पठाउनु भएको सामान, यता 1 नम्बर गेट कता भन्नुहुन्थ्यो।
फोन गर्नुभयो?
हजुर हजुर। ए, यहीँनिर छोडिदिँदा हुन्छ? So hello, what's up beautiful people, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। शुभ बिहानी। सर्वप्रथम त गुड मर्निङ है। एन्ड राइड लाग्यो, कहाँको राइड लाग्यो त यार? आमामामा, ल 243 रुपियाँको राइड लाग्यो है फाइनल्ली। खाना खाने राइड कहाँ? कोटेश्वरको राइड लागिसक्यो सायद उहाँ होला। सङ्गम हजुर हो? ए हस् ल। कता कोटेश्वर छेउ रहेछ है?
हजुर?
कोटेश्वर पुग्नुपर्ने है?
कोटेश्वरको भित्र छ क्या यो।
हजुर हजुर, ओके छ।
हो?
हजुर हुन्छ।
भ्लग स्लग बनाउनु हुन्छ क्या हो?
यसो कहिलेकाहीँ बनाइन्छ भनौँ। हजुर बसौँ। हजुर।
हाइटी रहेछ बाइक पनि।
तपाईँ मान्छे नि हाइटी नै हाइटी नै हुनुहुन्छ नि हो। जाउँ है त हामी है। कतादेखि आउनुभयो?
हजुर?
कतादेखि आउनुभयो?
म बर्दिया।
बर्दिया। हो, बाँके बर्दिया। त्यतै त्यतै भन्छ होइन?
बाँके त यता पऱ्यो, यो नेपालगञ्ज साइडतिर पऱ्यो।
हजुर।
नेपालगञ्ज कटेर अनि एउटा खोला आउँछ कि माथि, त्यहाँबाट चाहिँ उता बर्दिया।
ए। सो गाइस, मैले चाहिँ टक्क लाएर फर्स्ट राइड लिएर हिँडिसकेको छु। कम्प्लिट 170 हजुरको डिस्काउन्ट रहेछ है। चेन्ज छैन तपाईँसँग? चेन्ज राख्नु।
होइन, राख्नु।
पैसा के हो?
यो माथि त्यो होटलवालाले त चल्छ त्यो।
चल्छ, चल्नु त पैसा हो, पैसा हो, पैसा हो, चल्छ।
ल
हस्, धन्यवाद। हस् ल, बेस्ट अफ लक, राम्रोसँग जानु होला बाहिर जाँदा। सो गाइस, मैले 170को राइडमा 200 पायो। It's means 30 rupees tips. कुन बङ्गला हो यार यो? यस्तो डरलाग्दो डराउने बङ्गला यार यो। पुरै इन्डियन फिल्महरूमा हुन्छ नि, हरर फिल्महरूमा हुने जस्तो बङ्गला छ त यार, के हो र? म चाहिँ टक्कै लाएर लोकेसन अब घरको छतमै लिनु जानु त मिलेन होइन। भेगास हाउसिङ। ए ओके, उहाँ नै हुनुहुँदो रहेछ। ल बसौँ। Waiting for the passenger. हजुर बसौँ।
भारी मान्छे।
भयो ल। बङ्गला त खतरा छ त, के उस भन्छ र यो? के कोलोनी हो कि के हो र यो?
यो भूत बङ्गला हो।
हजुर?
भूत बङ्गला भन्छ नि त्यस्तो।
ए।
कस्तो तर यस्तो हेर्दाखेरि चाहिँ त्यो इन्डियन फिल्महरूमा हुन्छ नि भूतको बङ्गला त्यस। हाम्रो सरले 100 रुपियाँ दिएर हिँडिसक्नुभयो, 112 रुपियाँ छ। It's means discount होला, 90 रुपियाँ रहेछ। हाहा। सो 90को राइडमा 100 रुपियाँ, फेरि यहाँबाट 10 रुपियाँ। र म त ल है राम्रो सस्तो बिक्रीमा घर कसको छ चट्ट लाएर भनिहालौँ। मलाई त यो के भन्छ टिप्स आएको पैसाले नै घर किन्छु होला मैले कुन दिन यार। यदि कसैको सेल छ भने कमेन्ट डाउन कमेन्ट गर्नु होला है त। ओके सो 8 रुपियाँ बोनस, 8 रुपियाँ दिएछ यार। 1.7 किलोमिटर लिन गएको बोनस 8 रुपियाँ। आमामा गरिब बनाउने भयो यार पठाउले त, गाह्रो छ हौ गाह्रो छ। अघि भर्खरैसम्म 30 रुपियाँ टिप्स पाइसक्यो मैले। काठमाडौँमा घर किन्छु होला भनेर भन्ने रहेको थिएँ। अब यो फेरि यो पठाउले पठाएको देख्दाखेरि त काठमाडौँमा घर चाहिँ होइन, अब बाइक साइक बेचेर अब साइकल किनेर साइकलमा पठाउ हान्नुपर्छ जस्तो छ यार। सेट यस्तो राइड दिन्छ अनि यस्तो दिन्छ अनि 352को राइड। ल पठाउले त आज त एकदम माया गरिरहेको त यार मलाई, फेरि पनि 352को आज त हाई हाई राइड दिइरहेछ होइन। यसो कल गरौँ लिन जाउँ, यो 300को माल फुत्क्यो भने त टेन्सन हुन्छ नि त हौ। ए झन्डा झन्डै ठ्याक्कै लोकेसन लिएर आइपुग्न आँट्यो। सामान पुऱ्याउनु पर्ने चाहिँ यता भित्र आर्मी क्याम्पभित्र रहेछ। अनि यहाँबाट सायद भित्र जानुलाई चाहिँ हामीलाई एलाउड दिन्छ या दिँदैन त्यो त थाहा भएन है। त्यही पनि एकपल्ट कल गर्नु चाहिँ राम्रो हो कि जस्तो लाग्यो मलाई। एकपल्ट कल गरेर बुझेरै जाउँ न होइन। यो सामान आएको थियो यहाँभित्रको एउटा कता हो, छिर्न नपाउने हो क्या, उता ओराको गेटसम्म पठाइदिनु भन्नुहुँदै हुन्छ। एकछिन कारखानाको गेटसम्म एकछिन पठाइदिनु हजुर नै भनिदिनु न ल एकपल्ट। ए भन्नु त। हेलो
कारखाना गेट त्यही त हो। त्यो कारखाना गेट भनेपछि पर एक नम्बर गेटमा हो, पर भित्र छिर्ने गेटमा एक नम्बर गेट। ए हस्।
कता हो? ए सो मैले इन्ट्री पाएँ। हजुर सामान सर कता हो? हजुर ए यो सामान हो थियो उता सूर्य विनायकबाट पठाउनु भएको सामान, यता 1 नम्बर गेट कता भन्नुहुन्थ्यो।
के ल्याएको फोन गर्नुभयो? के लेखायो त यार, के लेखायो त यार?
हजुर हजुर खै केही लेखाएको छैन।
कसको सामान हो खास?
सामान त लास्ट 377 छ नम्बर। कसको त?
फोन हान्नु त।
हजुर फोन हान्दिनँ पर्खिनु ल।
भइगयो त अनि।
हेलो,
हेलो सर, को बोल्नु हुने हजुर?
म प्राजामा ठाकुर बरुवाल।
यो के चिठी आएको थियो सर, के गर्ने होला?
चिठी
हजुर,
कहाँ पर गेट कि वडा गेट?
यो आरपी गेटमा।
आरपी गेटमा। यो वडा गेटसम्म पठाइदिनु त मान्छेलाई, त्यहाँ कोही आउनु चाहिँ मान्छे छैन त।
ए हुन्छ सर, उठान फोन भने। ल हुन्छ हुन्छ सर।
वडा पठाउनु।
देखा नि ऊ यहाँ मान्छे गइरहेको नि, ठ्याक्क त्यहाँ गेटमा जानु, त्यहाँ मान्छे आउँछ है।
ए हजुर हुन्छ हस् सर। सो गाइज आर्मी क्याम्पभित्रको नि इन्ट्री भयो आज फाइनल्ली। त कता कारखाना गेट भनेको 1 नम्बर गेट भनेको कता हो सायद अब यता। आमा यार मलाई एलाउड हुन्न थियो होला होइन यो गेटमा, बट आज पठाउ गरेर यो गेटमा आउन पाइयो, खुसी लाग्यो यार। कतिजनाको यो भित्र छिर्ने युज गर्ने त ड्रिम्सै हुन्छ यार। सर यो 1 नम्बर गेट भनेको कता हो? यही अगाडिको हो? ए हस्। सुन्तरी जल आर्सनल गेट।
सो फाइनल्ली लोकेसनमा चाहिँ आइपुग्यो। कल हान्नु पऱ्यो एकपटक। हजुर सामान आएको थियो सर?
सामान के सामान?
हजुर हजुर। ए एउटा पेपर थियो अनि 1 नम्बर गेटमा आउनु भन्नुभएको थियो।
पेपर
हेलो, ए म यो ठ्याक्कै सुन्दरी जल आर्सनल गेटै अगाडि आइपुगेको थिएँ सर। हजुर, यहाँ ओराको गेट, ओराको। ए यहीँनिर छोडिदिँदा हुन्छ? भित्र स्टोरमा हात लगाइदिनु रहेछ सर। हजुरहरूले लगाइदिनु मिल्छ?
स्टोरमा दिने रे यो?
हजुर हजुर,
हुन्छ हुन्छ ल,
हस्। यतैबाट जान मिल्ने हो कि अर्को वे छ?
यतैबाट जानु।
यतै हो। हस् सर। ए हस् सर, मैले यहाँनिर सरलाई हात लगाइदिएछु, म निस्केँ है त है।
हजुर।
ए यता कलमा हो। So guys finally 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 ल यो राइड पनि फाइनल्ली कम्प्लिट भइसक्यो होइन होला? हजुर 4 बजे भाइ, ठ्याक्कै 4। म पठाउ जस्तो देख्छु र बहिनी? म पठाउ जस्तो देख्छु? ए पठाउ जस्तै देख्छु म? ला म पठाउ होइन नि। ल आमा
यो सामान केही छैन, ज्याकेट र बट्टा।
हजुर, ए सामान मात्रै लाने हो?
हजुर होइन भने मन जाने हो कि हल्का छ, यता झुन्ड्याउनु मिल्छ भने
ए ए मिल्छ। घिउको बट्टा त सबै बोक्नु भयो त हौ।
गाउँबाट गाउँ जानु लाग्छ कि, त्यही भएर फेरि ल्याउनलाई पठाउनुला नि।
ए ठिक छ ठिक छ। यति बट्टा पठाएपछि त घिउ आउँछ नि है।
अनि हो भन्छु अङ्कल
आमा टेक्नोलोजिया हो, लड्छ क्या हो।
नचलिबस्छ है ल मिलेर।
म माथि हातैमा झुन्डाइदिन्छु, हलुङ्गो रहेछ।
ए हुन्छ हुन्छ।
फेरि म त किडन्यापर हो नि, पठाउ होइन नि।
भात नखाने मान्छेले किडन्याप गर्ने होइन है।
अँ भरेदेखि हजुर
तपाईँको रुट कता हुन्छ पठाउ चलाउने?
कस्तो रुट मतलब?
अब यता नयाँपाटी एरियामै हो कि?
नै त्यस्तो रुट हुन्न, म त काठमाडौँ एरिया संसार डुलिदिन्छु।
हो र?
अँ मान्छे पाइहाल्यो भने त काठमाडौँ बाहिर त लगिदिन्छु।
हो र?
अँ
त्यही त अहिले भरे आउन नि सजिलो हुन्थ्यो क्या।
ए भरे फेरि अर्को बुक गर्दा भइगयो नि।
अन्त
अनलाइनको जमाना छ, चोक चोकमा राइडर हुन्छ, के को चिन्ता
मसँग छैन। आमा अस्ति एक दुईचोटि मलाई कस्तो गाह्रो पऱ्यो पठाउ नभएर।
हो।
मोबाइलमा चाहिने रहेछ क्या भाइ।
अनि मोबाइल छैन?
मोबाइल छ तर पठाउ छैन मेरोमा।
अनि पठाउ डाउनलोड गर्नु पऱ्यो, टक्क रजिस्टर गर्ने, ठ्याक्क जानेर छ आफू आनन्दले बुक गर्ने बस्ने हो नि त। त्यो तपाईँले अफलाइन खोज्दै हिँड्नुभयो भने अफलाइनमा नि कसैले महँगो भनिदिन्छ, अफलाइन गर्दाखेरि सेफ पनि छैन।
अनि
यसरी नानी बोकेर हिँड्नु भएको छ, लोट्यो भने होइन त।
त्यही त।
अब अफलाइन किन सेफ छैन भन्दा आफै बुझ्नु न। सानोतिनो केही भयो भने पो ल हस्पिटल पुऱ्याउँछु भन्ने खालको सोच आउँछ त। ठुलै घटना भयो भने त अब एउटा पठाउ गर्ने मान्छेले 1.5-2 लाख त जिम्मा बुझ्न सक्दैन नि त। अनि अफलाइन छ भने त केही प्रुफ छैन, भाग्दाखेरि फाइदा हुन्छ, भागिदिन्छ। त्यही भएर अनलाइन गर्नु के, अनलाइन गर्ने, चढ्ने, हिँड्ने।
पहिला बुढो हुनुहुन्थ्यो, सजिलो हुन्थ्यो, बाहिर जानुभयो अनि अप्ठ्यारो भयो क्या, बाइकमा जता पनि पुगिन्थ्यो।
हजुर।
अहिले चाहिँ गाह्रो हुन्छ।
ए पठाउ छ, इनड्राइभ छ, याङ्गो छ, 4-5वटा राइड सेयरिङ एप छ। खोजी खोजी जे चढ्छु भन्दा नि पायो।
पठाउले गरेर अहिले गाह्रो भएको छ अरे त गाडीहरूलाई।
अब पठाउले गरेर गाडीहरूलाई गाह्रो भएको छ, गाडीहरूले गरेर तपाईँहरूलाई गाह्रो भएको छ कि नै?
त्यही त अनि हामीलाई त छिटो मिठो पठाउनै छ अहिले त।
हो त्यस्तै हो के, सही हो। तेल हाल्ने पैसा नि जम्मा भएको छैन यार, तेल हाल्ने बेला भइसक्यो, गाह्रो छ। 500को लगाइदिनु न।
लाउनु पर्ने 500 300को त मजै आएन।
हजुर अब
न आफूलाई बाइकमा मजा आयो न बाइकलाई मजा आयो।
काठमाडौँमा चलेकै 500 छ यार रेटै, होइन त?
500 भन्दा तल त के हाल्नु, मजै आएन।
अँ अब राइड नि दिन्न, अब चाहिँ केटो डाँडो छिरो रन मात्रै लु लु नदे राइड। अब गोरु चराउन हिँड्यो। अब गाइज है पठाउ चढेर खासै उँभो लागिएला जस्तो लागिएन, पठाउको विश्वास उडो। अब गोरु चराउने टक्क लाएर। आइया नराम्रो लाग्यो भने नराम्रो नमान्नु है।
नराम्रो लागेकै छैन त।
हो र?
हो,
के चाहिँ लाग्यो त?
केही लागेन, कमेडी लाग्यो।
ए कमेडी म यति सोझो मान्छे ल
हेर्दा त सोझो देखिनु नै।
ए म देख्दाखेरि सोझो देख, मलाई देख्नु भएको र?
देखेँ त अन्त।
ए भर्खर देख्नुभयो? ए कहिले?
अघि भर्खरै तपाईँले जब त्यो धनकुटा बसेको यता उता भन्नु नि हो त्यो।
ए कस्तो लाग्यो त अनि देखेँ त? मलाई देख्दा कस्तो लाग्यो? ए ठिकै।
अँ,
छ्या, जब एक दुई शब्द ह्यान्डसम भनिदियो के जान्थ्यो र? कताबाट जाने हो? यता जङ्गल
कि खोइ थाहा भएन।
चाहिँ घर कता हो र?
मेरो पनि उतै हो, धरान धनकुटै हो।
ए धरान धनकुटै हो। मलाई गोरुको मासु ल्याइदिनु न, गोरुको सुकुटी मगाउनु न।
हजुर, गोरुको सुकुटी
खान्छ कि नै?
खाँदैन त हामी, अनि कसरी
हो र? ए तरिका छ्या भएन नि त यस्तो त।
पाप पो लाग्छ त।
ला हो र?
हो नि,
ए सरी ल थुथु ल विश्वास लाग्दैन।
कसरी विश्वास गर्नु, अघि नै झुट बोल्नु भएको छ।
ए भा अब एउटा झुटले गर्दाखेरि सबै झुट भयो है। ठिकै छ, तपाईँलाई मेरो विश्वास लाग्दैन भने मैले के भन्न सक्छु र? विश्वास नहुने मान्छेलाई विश्वास कसरी दिलाउँ र मैले? खै
के बाइक हो यो?
हजुर जिक्सर, जिक्सर हो।
कुन बाइक हो? हँ?
किन कस्तो जस्तो लागेर अप्ठ्यारो?
होइन, राम्रो लागेर सोधेको।
ए राम्रो लाग्यो। आ कस्तो खुसी लाग्यो मलाई भनेको।
हँ?
कस्तो खुसी लाग्यो क्या बाइक राम्रो लाग्यो भन्दा।
राम्रो, राइडर पनि राम्रो रहेछ।
हजुर
के भन्छ त्यो राइडर क्या कुदाउने पनि राम्रो रहेछ।
ए म पनि ल अब त नाखै बाहिर निस्क्यो त, अब नाक नै बाहिर निस्क्यो त हेलमेटबाट।
के?
ए बा झुटो तारिफ हान्नुभयो तपाईँले त। मलाई देख्नु नै भएको छैन त्यसै राम्रो भन्नुभयो, कसरी हो?
खै अब त्यस्तै होला नि अब।
अब बाइक र मान्छे दुवै दुइटै राम्रो भनिसक्नुभयो, बाँकी अब के रह्यो त?
अब राम्रो कुदाउने मात्र बाँकी रह्यो। भनेपछि त्यो डाँडा साँडा गएर आउनुपर्छ कि क्या हो?
कताको डाँडा?
के भन्छ यहाँ माथितिर के भन्न आएन, के भन्छ त्यो?
किन डाँडातिर काम छ र?
छैन, जस्ट यसो।
हावा खान? ए 8 बजे राति के हावा आउला त? अब त
कति बेला चाहिँ आउँछ त हावा? होइन, त्यता कतापट्टि आइपुगेको हो त्यो ठाउँ।
नै छैन, अझै 3 किलोमिटर पो छ त।
बोल्न अझै बाँकी रहेछ,
हजुर
बोल्न अझै बाँकी रहेछ भनेपछि म अस्ति चढेकोमा मलाई त लडाउला जस्तो गरेको थियो।
फुट हजुर
अनि भाइ कति भयो कुदाएको भन्छ, 5 मन्थ भन्दै थियो।
कति?
5 मन्थ के भन्छ, 5 महिना।
ए
तिमीले मलाई थाम्न त सक्छौ भन्छ।
म त 1-2 वर्षको अनुभवी हो।
गएर आउने चाहिँ एक चक्कर
कहाँ चाहिँ जाने त? कहाँ जानुहुन्छ त डाँडा?
जस्ट त्यतिकै हावा खाएर आउनु, त्यतिकै हावा खाएर आउनु।
हजुर
अनि हिँड हाम्रो धरान भेडा रहेछ, धरान भेडा जस्तो होला।
हजुर 200 सबै राख्ने हो, घाटो पर्दैन नि तपाईँलाई।
राख्ने घाटा न फाइदा छैन।
म के भनौँ, फाइनल्ली गाइज नेक्स्ट अर्को 130 रुपियाँको राइडमा 70 रुपियाँ टिप्स पाइसकेछु मैले।
अब चाहिँ यहाँबाट चाहिँ अब 1000-1200 कमाउनु भनेको पनि राम्रै हो। साथीहरूले राम्रै कमाउनुहुन्छ म मान्छु। 4-5 घन्टामै 1500, 2000, 2500 कमाउने साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि उहाँहरूको खटाइ अनुसार हो। यो पठाउ इनड्राइभ भन्ने चाहिँ जति खट्यो त्यति आम्दानी हुने हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो मेरो भिडियो हेरेर यहाँ नहुँदो रहेछ कमाइ, त्यो चाहिँ नेगेटिभ मोटिभ, नेगेटिभ के भन्छ, नेगेटिभ थट्स चाहिँ नलिनु होला होइन। इफ मैले यदि भिडियोमा कुनै कुराहरू गलत बोलेको, केही कुराहरू गलत भएको, जुन भिडियोले तपाईँहरूलाई चाहिँ अलिकति समस्या पुऱ्याएको केही छ भने चाहिँ प्लिज भनिदिनु होला कमेन्टमा। नेक्स्ट टाइम कस्तो खाले कन्टेन्ट ल्याऊँ, कस्तो खाले कन्टेन्ट तपाईँहरूलाई हेर्न मन लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला है त है। म त्यस्तो के भन्छ त्यस्तो खतरा युट्युबर त होइन, just I will try my best के म तपाईँहरूको लागि चाहिँ भिडियोहरू चाहिँ बेस्ट दिन चाहन्छु के। सो तपाईँहरूलाई कस्तो खाले भिडियो चाहिँ हेर्न रुचाउनुहुन्छ प्लिज कमेन्ट गरिदिनुहोस्, म त्यस्तै खाले भिडियो बनाउने प्रयास गर्नेछु। यति बोले पनि बोली कहिले सकिन्न होइन, जति बोले पनि जति बोल्न थाल्यो सस्ता यात्री भ्लग जति बोल्यो त्यति बोले बोले गर्न खोज्छ कि होइन, ओभरै बोल्छ। सो आजको भिडियोलाई चाहिँ यहीँनिर अन्त्य गरिदिउँ। अनि भिडियोको अन्तिम अन्तिममा गएर चाहिँ चट्टा लाएर लाइक गर्नु भएको छैन भने लाइक गर्नु, कमेन्ट गर्नु भएको छैन भने को कहाँ कहाँदेखि हुनुहुन्छ, मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज यार एकपल्ट कमेन्ट गरिदिनुहोस् त, ताकि मलाई मोटिभेट मिलोस्, म मेरो भिडियो कहाँ कहाँसम्म पुग्दो रहेछ भनेर मलाई एकपटक हेर्नु मन छ। सो प्लिज एकपल्ट कमेन्ट गरिदिनुहोस् होइन। चट्ट इफ भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद, thank you so much all of you, love you all. सबैजनाको दिन शुभ रहोस्, सबैजनाको दिन रात, सबैजनाको जिन्दगी शुभ रहोस्, सबैजनाको फलोस् फुलोस् राम्रो होस्। धन्यवाद है त, बाई बाई।